15मा तपाईँ नेसनलमा पढ्ने लक्ष्यका साथ पनि हुनुहुन्थेन होइन? 15मा 15को जुन बेलामा तपाईँको सस्पेन्सन भयो, त्यो बेलामा तपाईँ क्रिकेटमा लागिराख्नुपर्छ भन्ने चाहिँ थियो।
हजुर हजुर।
घरेलु मैले जानकारीमा आएसम्म तपाईँले आफूले पनि बताउनु होला।
हजुर हजुर हजुर
त्यो बेलामा अन्य सबै कुराहरू हुँदाहुँदै मैले थाहा पाएसम्म चाहिँ तपाईँकै क्रिकेट क्लबको राजु गुरुङ भन्ने एकजना हुनुहुन्थ्यो अरे, उहाँलाई तपाईँले राख्नुपर्छ भनेर भनेपछि तपाईँलाई ब्यान गरियो।
हजुर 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 हजुर। भयो कस्तो भनेपछि राजु गुरुङ मेरो ब्याकग्राउन्ड, हामी सबैको ब्याकग्राउन्ड भनौँ न, पहिला पिसिसी नै हो कि। त्यो बेला हामी त्यो एनपिएल खेल्न जाँदाखेरि राजु र म बाइकमा सँगै गएको धनगढी है। राजुले फर्किँदाखेरि के भने, दाइ म तपाईँको क्लबमा आउन मिल्छ भन्यो। मसँग एक दुई हप्ता बसेपछि मसँग घुल मिल्यो। उसले हेऱ्यो नेपालमा दाइलाई चिन्ने धेरै रहेछन्, उसले मसँग ट्रेनिङ लिन खोज्यो, उसलाई माथि पुग्नु थियो कि। अनि त्यही बेला करणको नि आगमन भएको थियो। मैले जो जोसँग मैले रिफर गर्न सक्छु करणकोलाई गरेँ होइन। उसको आफ्नो केपेबिलिटी पुगेको त्यहाँसम्म, म उसको गुरु होइन, म सिँढी मात्रै एउटा जरिया मात्रै भनौँ न। अनि उसलाई पनि त्यो फिल भयो होला, दिपेश दाईसँग म नजिक भएपछि मैले माथिको लेभलहरू खेल्न पाउँछु कि, जस्तो एनपिएल खेलिहाल्यो हो, किनकि एनपिएलमा पनि जो जो सिलेक्टेड थियो उनीहरूलाई पहिले भनेर राखेको थिएँ कि मैले क्याम्पमा 450 मान्छे आएको थिएँ त्यो ट्यालेन्ट हन्टमा, त्यसमा ऊ 14जनामा या 12जनामा पर्नु भन्ने ठुलो कुरा हो नि। मलाई सोधेको थिएँ how is Raju Gurung, मैले राम्रो हो, तपाईँहरूले नि हेर्नुहोस्, मैले राख भनेर त भने होइन, तपाईँले नि हेर्नुहोस् भनेपछि उनीहरूलाई मन पऱ्यो, is a good left arm spinner भन्यो। अनि ऊ फर्किँदाखेरि मलाई एमसिसीबाट खेल्न मन छ भन्यो, हुन्छ फुकुवा लिएर आऊ खेलौँ। जब फुकुवा लिन गयो, दिपेश खत्रीले त हामीलाई फुकुवा दिनु परेन, तिमीलाई किन दिनु परेन, जाऊ भनिदियो। अब चित्त दुख्यो क्या आन्सरले पनि, र मलाई यस्तो भन्यो भने त त्यति भनिदिएपछि पुग्यो, तैँले आफ्नो कर्तव्य निभाइस्, फुकुवा लिन गइस्, दिएन नदिएन त्यो गेमको बेला थाहा हुन्छ। अनि गेम भयो, हामी च्याम्पियन भयौँ है। Raju second highest wicket taker भयो, मेरो क्लबको थियो टपमा, त्यो पछि सेकेन्ड पनि मेरो थियो, सबै मेरै थियो कि त्यो बेला। टिम बनायो भए एमसिसीकै पर्थ्यो होला कि सबै, तर त्यो त मिलेन, अरू अरू क्लबको नि एक दुईजना पर्फर्मर थियो, तर हाम्रो म परेँ, अरू दुई तिनजना पऱ्यो कि हामी दुईजना कि तिनजना मात्रै पऱ्यौँ, राजु कट्यो।
मिलेन।
त्यो रङ्गशालामा आएर
त्यो बेला जय ट्रफीको लागि सिलेक्सन थियो,
जय ट्रफी त बल्ल हुन लाग्यो नि त्यो बेला त, यही हो त्यो सबै त्यो जिल्ला लेभलको हो, हाम्रो अरू जिल्लासँग खेल्ने सिलेक्सन हो त्यो।
त्यो बेलामा ग्याप भएको थियो होइन? पहिला त जय ट्रफी हुन्थ्यो, बिचमा ग्याप भयो। ओके।
अनि राजुलाई ग्राउन्डमा आयो, दाइ म त सिलेक्ट भइनँ भनौँ, राति सिलेक्सन हुन्छ, बिहान डिक्लेयर हुन्छ, हामी क्याम्पमा आउँछौँ कि, यहाँको चलनै त्यही हो। अनि गयौँ, ए तिमी आएन, नाम आएन तिम्रो, अँ ल भन्यो। अनि उहाँलाई एकदम मन पराउने दाइ हुनुहुन्छ प्रकाश श्रेष्ठ, यो सर्टिङ सुटिङ चलाउनुहुन्छ। उहाँले दिपेश यो अन्याय भयो, अन्याय भयो भन्नु, अन्याय भएपछि अब के गर्नु नि, अब हामी जानुपर्छ, कोही निकायलाई समात्नुपर्छ यहाँ हुनु, जाऊँ जसलाई जसलाई जाने भन्दाखेरि हामी पत्रकार दाइका गयौँ, विनोद दाइका, विनोद लामिछाने दाइ। उहाँले भन्नु यो त धेरै नै अन्याय भएको, तिमीहरूले प्रेसमा सबैको अगाडि बोल्नुपर्छ भन्नु। प्रेस कन्फरेन्स भयो यहीँ कता दीपसागरमा हो कि कता भयो। अनि एज अ कोच सुमन आयो, एज अ क्याप्टेन म पनि आएँ, अनि प्रकाश दाई आयो, राजु आयो। पुरै त्यो प्रेस कन्फरेन्स राजुको इर्द गिर्द थियो कि। एउटाले मलाई पनि सोध्यो तपाईँले के बोल्न चाहनु, उसँग अनफेयर भयो कि उसले राम्रै पर्फर्मेन्स गरेको, लास्ट टाइम 2 विकेट लिँदाखेरि ऊ पऱ्यो टिममा, अहिले त 8 विकेट ल्यायो उसले, लास्ट टाइम 2 विकेट ल्यायो कि उसले जम्मा, still he was in the team because he was good, but मेरो टिममा आएपछि ऊ ब्याट कसरी भयो भने क्या मैले। अनि त्यो 4जना हामी बसेछौँ है, दुईजनालाई हाम्रो सङ्घले ब्यान हानिदियो कि, मलाई र सुमनलाई, राजुलाई र प्रकाश दाईले छोएको पनि छुँदा पनि छोएन क्या उनीहरूले।
सँगै एउटै प्रेस मिटमा आउनुहुन्थ्यो, सँगै सबै कुरा सँगै थिए, तर कोच प्लस कप्तानलाई चाहिँ ब्यान गरियो।
ब्यान हान्यो, कोचलाई 1 वर्ष, मलाई 3 वर्ष। अनि उहाँ दुईजनालाई केही छुँदा पनि छोएन। अनि लजिक के भयो त नि यसको, यो त मलाई रिस देखाए जस्तो हो।
तपाईँलाई जवाब चाहिँ के आयो त? के कारणले ब्यान गरियो?
हजुर, मैले सङ्घसँग अनुमति नलिकन प्रेस कन्फरेन्समा गयो भनेर।
तपाईँलाई के कारणले ब्यान गरियो?
अब कोही प्रेसमा जाँदाखेरि अनुमति लिएर त जाने हो।
त्यो बेलामा भन्नुहुन्थ्यो नि मलाई, त्यो केही पुराना न्युजहरू मैले हेरेको थिएँ, मलाई ब्यान हुन्छ भन्ने थाहा थियो,
हजुर हजुर,
कसरी थाहा थियो?
दाईहरूले पहिले एउटा भनौँ न फ्रेन्डली तरिकाले डराउने धम्काउने त गर्थे, त सङ्घको खिलाफ नजाई, सङ्घको खिलाफ नजाई होइन, ऊ चाहिँ ठोकिदिन्छौँ सोकिदिन्छौँ वाला कुरा हुन्छ नि, हो कि होइन? फ्रेन्डली अब त्यही सङ्घकै दाईहरू हामीसँग खेलेका हुन् जमानामा, अब हामी इन्टरनेसनल पुग्यौँ, उनीहरू यही लोकलमा हराए।
होइन? केही न केही त यी खोला राग होला, यो बम्बईबाट आएको केटा हामी यहाँ लोकललाई छिनेर माथि गयो, नाम कमायो भन्ने एउटा जलन जेलेसी त होला उनीहरूमा, देखाउन पनि नसकेका हुन्। जब पदमा आयो उनीहरू आफ्नो डोमिनेसन देखाएका हुन्, होइन? मलाई मार्केटमा यत्तिकै बदनाम गर्छ, म मिल्दिनँ कसैसँग, रिसा छु, घमण्डी छु, होइन? जब कि मेरो सबै साथी
त्यही बेला सुन्थेँ मैले, दिपेशले ताली पनि मुखले गर्दा पाउँछ र गाली गरे पनि मुखले गर्दा पाउँछ भन्ने थियो, त्यो बेलामा सुनेको थिएँ मैले।
हजुर, मैले यस्तो म पेटमा केही राख्दिनँ, जसलाई स्ट्रेट फरवर्ड छु म, जे हो त्यो हो। त्यो लुकाएर भनौँ न, त्यो कसैलाई मार्नु छ या उठाउनु छ भनेर म चाप्लुसी गरेर होइन ब्याकबाइटिङ गरेर बस्दिनँ कि, जे हो फ्याक्ट हो, मुखमै हो, लुकाएर काम गर्ने होइन।
त्यो ब्यान चाहिँ व्यक्तिगत रूपमा रिसिभ मात्रै थियो कि तपाईँले गलत नै गर्नुभएको थियो?
त्यो तपाईँहरूले मूल्यकान गर्ने हो, होइन?
तपाईँलाई के लाग्छ? म मेरो हिसाबले भन्न, तपाईँको हिसाबले तपाईँ व्यक्तिगत रूपमा चाहिँ दिपेशलाई चाहिँ के लाग्छ कि
मलाई त एकदम मैले आफ्नो प्लेयरलाई सपोर्ट गर्न पर्ने ठाउँमा गरेँ। तपाईँ भन्नु न, राति सिलेक्सन हुन्छ, बिहान नाम आउँछ, अनि म कुन बेला गएर उनीहरूसँग मिटिङ र छलफल गर्छु त नि? ल मैले उहाँहरूसँग मिटिङ छलफल गरेर पनि उनीहरूले के एउटा 14को नाम काटेर उसलाई हाल्थ्यो?
त्यो बेलामा तपाईँलाई ब्यान गराउनुमा चाहिँ व्यक्तिगत रिसिभ बाहेक अरू केही थियो?
अनि तपाईँ आफै सोच्नु न, 9 महिनापछि मेरो ब्यान किन खुल्यो त नि, विदाउट केही रिजन?
कुनै रिजन थिएन। 3 वर्षलाई तपाईँलाई ब्यान भयो।
खोल
नेपालको क्रिकेट हिस्ट्रीमै सबैभन्दा लामो ब्यान हो मैले थाहा पाएसम्म।
हो हजुर
त्योभन्दा अगाडि नेसनल रूपमै 6 महिनाको लागि एकजना खेलाडी हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ, उहाँलाई चाहिँ ब्यान गरिएको थियो जिल्लाले चाहिँ केन्द्रलाई भनेको कारणले गर्दा।
हजुर
तपाईँलाई 3 वर्षलाई ब्यान गर्यो। ब्यान गर्ने बेलामा पनि खासै तपाईँको लागि चित्त बुझ्दो कुनै पनि रिजन आएन र ब्यान खुल्ने बेलामा पनि
आएन। मैले भने तपाईँले ब्यान गर्दा त प्रेसमा दिएको थियो, नामै आयो मेरो, खोल्दा पनि त दिनुहोस् न, यो त लाजको कुरा हुन्छ भनेर हात जोडेँ। बरु तिम्रो ब्यान खुल्यो, मैले फेसबुकमा लेख्न पाएँ भनेको त पाएँ अरे। त्यो स्टुपिड हो क्या भनौँ न, त्यो मतलब कल्चरै स्टुपिड भयो क्या त्यो त। तपाईँले कसैले ब्यान गर्छ भनेपछि आफ्नो हाइलाइट हुन्छ भनेर नाम हाल्नु है, खोल्दाखेरि पनि त भन्न पनि के कारणले खोल्यो भनेर, होइन?
हो।
ब्यान गर्ने पनि रिजन भ्यालिड भएन, त्यो त जायजै भन्यो नि। एउटा क्याप्टेनले एउटा प्लेयरलाई सपोर्ट गर्दाखेरि बोल्न पाउनु पर्ने हो नि, उनीहरूले मसँग स्पष्टीकरण लिनु पऱ्यो क्या। तिमीलाई त्यही हो, नेक्स्ट डे ठोकिदियो हो नि, प्रेस कन्फरेन्सको भोलिपल्ट नै ठोक्यो।
तपाईँलाई स्पष्टीकरणको मौका पनि भएन। कानुन त क्यानको कानुनले त्यस्तो चिन्छ, त्यस्तो हुनसक्छ?
तपाईँलाई लाग्छ कोही कानुनले चल्छ हाम्रो कन्ट्रीमा?
सामान्यतया हामीले बुझ्दा संस्थागत रूपमा 3 पटकसम्म पत्र पठाउने, चित्त नबुझेमा बल्ल कारबाही गर्ने, उसलाई सुनवाईको अवसर दिने भन्ने हुन्छ।
यो त थिएनै थिएन। मैले त्यो बेलाको जो प्रेसिडेन्ट थियो उसले ग्याङ बनायो आफ्नो, 8 जना जो थियो मेम्बर, यसलाई हान्नै पर्छ, यो धेरै बढी भयो, यसले गर्दा हाम्रो छवि बिग्रिन्छ, यहाँ केही न केही त उनीहरूको कुरा भयो होला नि। अनि दुई तिनजना आएर मसँग राम्रो हुनुलाई चिप्लो हुनुलाई हामीले त नगरौँ भनेको दाइले हानिहाल्नु हो भन्छन्। अब त्यो त त्यसको बच्चा पाराहरूले भनौँ न सङ्घ संस्था हाँके जस्तो भयो कि।
Get out, get out, there is no reason.
Get out, तिमी हाम्रो मान्छे होइन, तिमी हाम्रो मान्छे होइन, तिमी हामीले भनेको मानेनौ, बाहिर जाऊ। अनि 9 महिनामा खोल्दाखेरि भ्यालिड रिजन नि हुन पनि मलाई खोलेको किन भनेर। म गएर 9 महिना उनीहरूलाई खुट्टा अठाएर मालिस गरेर त बसेको थिएन होला, आफै खोल्यो हुन्। पछि मलाई रियलाइज भयो चुनाव आउँदैछ त्यो भएर खोल्यो।
Dipesh चाहियो त्यही भएर खोले।
दिपेशको भोट पनि छ, म एउटा क्लब रिप्रेजेन्टेटिभ हो, मेरो नि एउटा दुइटा भोट छ। अनि त्यो पछि 15मा जब मलाई ब्यान गरेँ, मेरो प्लेयरलाई सपोर्ट गरेँ भनेर 3 वर्षै ब्यान गरेँ, जो इतिहासमै नभएको ब्यान। उहाँले नियम कानुन आफै बनाउने हुन्,